अर्जुनचौपारीमा नेपालकै पहिलो नवग्रह मन्दिर गएको फागुन 6 गतेबाट विधिवत रूपमा प्राण प्रतिष्ठा तथा अनुष्ठान गरी सञ्चालनमा आएको छ र गीता ज्ञान एवं धार्मिक महोत्सव आउँदो फागुन 14 गतेसम्म चल्दैछ। स्याङ्जाको अर्जुनचौपारी गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले सुरुवात गरेको धार्मिक पर्यटन प्रवर्धनको यो कार्यक्रम नेपालमा निकै लोकप्रिय बन्दैछ। नेपाल सरकारका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उद्घाटन गरेको उक्त पहिलो नवग्रहको मन्दिर भनिएको धार्मिक स्थल पालिकाको 1 नम्बर वडा पञ्चकन्या तथा जलवराह धार्मिक वन केटीचौर सिमलचौरमा निर्माण भएको छ। 9 आकाशीय पिण्डको शक्तिपीठका रूपमा प्रचार प्रसार भइरहेको उक्त मन्दिर 144 वर्षमा आएको महाकुम्भको समयमा महाशिवरात्रिको अवसर पारेर प्राण प्रतिष्ठा तथा अनुष्ठान र धार्मिक महोत्सव गरिएको हो। नवग्रह मन्दिरको अनुष्ठान तथा धार्मिक महोत्सवमा 1 करोड 25 लाख दीप प्रज्वलन, 4 वेदको पाठ पारायण, गायत्री मन्त्रद्वारा 1.25 लाख हवन, धार्मिक अन्तर्क्रिया, सन्ध्याकालीन महाआरती तथा भजन कीर्तन भइरहेको छ।